Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 8 गते मंगलबार, माघ शुक्ल अष्टमी तिथि तदनुसार फेब्रुअरी 19 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अन्तरिम चुनावी मन्त्री परिषद बन्ने, को हुन् रेग्मी, काली गण्डकी जलविद्युत आयोजना बन्द हुने शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। अन्तरिम चुनावी मन्त्री परिषद बन्ने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रमुख राजनैतिक दलहरू जेठ मसान्तभित्र निर्वाचन गर्ने गरी प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 11 सदस्यीय अन्तरिम चुनावी मन्त्री परिषद बनाउने सहमत भएका छन्। प्रधान न्यायाधीशको नेतृत्वमा जाने सैद्धान्तिक सहमति जुटाई निर्वाचन गराउने लगायत विषयमा प्याकेजमै छलफल चलाएका प्रमुख राजनैतिक दलका नेताहरूले सरकारको नेतृत्व र त्यसको स्वरूपबारे औपचारिक सहमति बनेको सार्वजनिक गरेका हुन्। तर नागरिकता, मतदाता नामावली र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग निर्माणका लागि प्रस्तावित अध्यादेशको कार्यादेश सम्बन्धी विषय मिल्न बाँकी रहेकाले सहमतिमा हस्ताक्षर भने हुन सकेको छैन। कार्यदलले सहमतिका लागि तयार पारेको 12 बुँदे कार्यसूचीमा 9 बुँदामा शीर्ष तहबाट नै सहमति बनिसकेको छ। सहमति नभएका विषयलाई मंगलबार टुङ्ग्याई सर्वदलीय बैठकमा हस्ताक्षर गर्ने नेताहरूको योजना छ। सहमति अनुसार प्रधान न्यायाधीश रेग्मीको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम चुनावी मन्त्री परिषद गठन हुनेछ। सरकारको नेतृत्व गर्नेलाई अध्यक्ष भनिनेछ। राजनैतिक दलका सल्लाहमा अध्यक्षले मन्त्री परिषद गठन गर्नेछ। मन्त्री परिषदमा निजामती र न्याय सेवामा विशिष्ट तथा त्यसमाथि रहेर काम गरेका पूर्व कर्मचारीलाई ल्याउन कार्यविधि तय गरिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले दलहरूको सहमतिलाई पनि प्राथमिकता दिएर छापेको छ। मन्त्री परिषद 11 सदस्यीय हुने, नेतृत्व गर्नेलाई अध्यक्ष र अरूलाई मन्त्री भनिने, निजामती र न्याय सेवाका विशिष्ट त्यसमाथि व्यक्तिलाई राजनैतिक दलको सल्लाहमा अध्यक्षले मन्त्री बनाउने, जेठ मसान्तभित्र निर्वाचन गर्ने, प्रधान न्यायाधीश कार्यपालिकाका प्रमुख रहन्जेल न्यायपालिका सम्बन्धी कुनै काम गर्न नपाउने, प्रमुख दलको शीर्ष नेतृत्वमा रहने संयन्त्र बनाउने, संविधान सभा संसदको अवधि 5 वर्षको हुने, संख्या प्रत्यक्षबाट 240, समानुपातिकबाट 240 र मनोनित 11 जनाको हुने, निर्वाचन आयोगमा 4 आयुक्त नियुक्ति गर्ने, अवकाश प्राप्त 3 जना र 1 को नयाँ नियुक्ति गर्ने, विगतको संविधान सभाले गरेको कामको स्वामित्व लिने, सहमति कार्यान्वयन गर्न कानूनी प्रक्रिया मिलाएर मन्त्री परिषदको सिफारिसमा एकैचोटि बाधा अड्काउ फुकाई संविधान संशोधन गर्ने भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तिब्बती आत्मदाहमा चीनको कूटनीतिक नोट शीर्षकका समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँमै घर भएका प्राध्यापक त्रिवीको आवासमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, अरूलाई नैतिकताको पाठ सिकाउने त्रिभुवन विश्वविद्यालयका गुरूहरू गैर कानूनी रूपमा प्राध्यापक आवास गृहमा बस्ने गरेका छन्। त्रिवीको प्राध्यापक आवास गृहमा गैर कानूनी रूपमा बस्ने डिन, पूर्व डिनदेखि कर्मचारीसम्म छन्। नियम विपरीत त्रिवी किर्तिपुरको आवास गृहमा बस्दै आएका प्राध्यापक र कर्मचारीलाई निकाल्ने आँट समेत त्रिवीले गरेको छैन। त्रिवीका इन्जिनियरिङ अध्ययन संस्थानमा यस्तै अवस्था छ। प्राध्यापक आवास गृहमा काठमाडौँका घर भाडामा लगाएर समेत प्राध्यापकहरू बस्ने गरेका छन्। त्रिवीका मानविकी संकायका पूर्व डिन प्राध्यापक नवराज कणेल आफ्नो घर बनाएर भाडामा लगाएर आवास गृहमा बसेका छन्। उनी अहिले मध्य पश्चिमाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष समेत हुन्। स्रोतका अनुसार उनका छोराले समेत त्रिवीमा पढाउने गरेको र छोरालाई सो आवास हस्तान्तरण गर्ने प्रयासमा उनी छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बुढानील कण्ठको पर्खाल भत्कँदा विद्यार्थीको मृत्यु र रेग्मीको नेतृत्वमा 22 जेठमा चुनाव शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। को हुन् रेग्मी शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, 2006 साल 18 गते पाल्पा जिल्लाको पोखरा थोक वडा नम्बर 6 मा जन्मनुभएका प्रधान न्यायाधीश रेग्मी त्रिभुवन विश्वविद्यालयबाट कलाशास्त्रमा स्नातकोत्तर तथा कानून शास्त्रमा स्नातक हुनुहुन्छ। न्याय सेवाको शाखा अधिकृत तहबाट सरकारी सेवा सुरु गर्नुभएका उहाँले त्यसपछि विभिन्न जिल्ला अदालतहरूमा न्यायाधीश हुँदै सर्वोच्च अदालतको उपरजिस्ट्रार पदको समेत जिम्मेवारी सम्हाल्नु भएको थियो।
विभिन्न पुनरावेदन अदालतहरूमा न्यायाधीशको तथा मुख्य न्यायाधीशका रूपमा कार्य सम्पादन गरिसक्नुभएका उहाँले विक्रम सम्वत 2057 सालदेखि 2068 सालसम्म सर्वोच्च अदालतको न्यायाधीशको रूपमा जिम्मेवारी वहन गर्नुभएको थियो। सर्वोच्च अदालतको न्यायाधीशको रूपमा कार्य सम्पादन गरिरहँदा उहाँले कानून तथा न्याय प्रशासन लगायत विविध विषयमा गठित समितिहरूमा संयोजकको भूमिका समेत निर्वाह गर्नुभएको थियो। केही महिना अघि मात्र इन्टरनेसनल जुरिस्ट अवार्डबाट सम्मानित रेग्मी त्रिशक्ति पट्ट तेस्रो, गोर्खा दक्षिण बाहु तेस्रो र चौथोबाट समेत सम्मानित हुनुभएको थियो। प्रधान न्यायाधीश रेग्मी न्यायाधीश समाज नेपालका अध्यक्ष पनि रहनु भएको थियो। संयुक्त राज्य अमेरिका, क्यानाडा, बेलायत, Italy, Belgium, France, Switzerland, Bharat, Singapore लगायत विभिन्न मुलुकको भ्रमण गर्नुभएका प्रधान न्यायाधीश रेग्मीले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा प्रतिनिधित्व समेत गर्नुभएको छ। उहाँले 2068 वैशाख 23 गतेदेखि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी वहन गर्दै आउनु भएको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेतातन्त्र मौलाउँदा राजनीति समस्याग्रस्त, गणतन्त्र संस्थागत गर्नु सबैको दायित्व, प्रधान न्यायाधीशकै नेतृत्वमा चुनावी सरकार र अन्तत आइसबेग शीर्षक दिएर गोर्खापत्र दैनिकले विशेष सम्पादकीय समेत प्रकाशित गरेको छ। काली गण्डकी ए जलविद्युत आयोजना बन्द हुने शीर्षकको समाचारमा आर्थिक दैनिक लेख्छ, देशकै सबैभन्दा ठूलो 144 मेगावाटको काली गण्डकी ए जलविद्युत आयोजना कम्तीमा एक साताको लागि बन्द हुने भएको छ। उक्त आयोजना बन्द हुँदा लोड सेडिङ दैनिक कम्तीमा 16 घण्टासम्म पुग्ने अनुमान प्राधिकरणले गरेको छ। हिउँदयाममा विद्युतको माग 988 मेगावाट रहेका बेला आपूर्ति भने 453 मेगावाट मात्र छ। विद्युतको माग उच्च रहेको र नदीमा पानीको बहाव कम भएको बेला काली गण्डकी ए पूर्ण रूपमा बन्द हुँदा केन्द्रीय प्रसारणमा एकैचोटि 55 मेगावाट विद्युत कटौती हुनेछ। काली गण्डकी ए को क्षमता 144 मेगावाट भए पनि अहिले दुईवटा टर्बाइनबाट 55 मेगावाट मात्र विद्युत उत्पादन भइरहेको छ। उक्त आयोजनामा पानी ल्याइएको मेन इनलेट भल्भमा समस्या देखिएपछि आयोजना पूर्ण रूपमा बन्द गरेर मात्र मर्मत गर्न लागि हो भनी आर्थिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तिब्बत जोड्ने सडकमा हप्ता दिनदेखि उपल्लो मुस्ताङ्गीको अवरोध, तत्काल सुधार नगरे अर्थतन्त्र थप शिथिल हुने अर्थको दावी र पुनर्बिमकलाई दिएको आधा रकम पनि फिर्ता आउँदैन शीर्षकका समाचारहरू आर्थिक दैनिकले छापेको छ। राष्ट्रियता बलियो बनाउन निर्वाचन सुशील शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले कमजोर भएको राष्ट्रियता बलियो बनाउन आफ्नो दलले निर्वाचनलाई प्राथमिकता दिएको बताएका छन्। निर्वाचनले प्रजातन्त्र र प्रजातन्त्रले राष्ट्रियतालाई बलियो बनाउने उनले बताए। अहिले राष्ट्रियता इतिहासमै सबैभन्दा कमजोर छ। राष्ट्रियता बलियो बनाउन प्रजातन्त्र बलियो बनाउनु पर्छ। राष्ट्रियता र प्रजातन्त्र एक अर्काका पूरक हुन्, एकको अभावमा दोस्रो टिक्न सक्दैन। प्रजातन्त्र बिनाको राष्ट्रियताले तानाशाह जन्माउँछ। कोइरालाले सोमबार अन्नपूर्ण पोस्टसँग भने, त्यसैले अहिले प्रजातन्त्र बलियो बनाउन जरुरी छ। त्यसको लागि निर्वाचन नै एकमात्र विकल्प हो। कांग्रेसले प्रजातन्त्रका मूल्य र मान्यतामा सम्झौता नगरी चुनावको उपाय अपनाउने उनको भनाइ थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्वदेशमा मेडिकल पास विदेशमा फेल र सहमतिमा सम्भवतः आज हस्ताक्षर, कार्यदलद्वारा 12 बुँदे प्रस्ताव, केही विषयमा मिल्न बाँकी शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। को थियो सूत्रधार शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, गैर दलीय नेतृत्वमा चुनावी सरकार कुनै हालतमा हुँदैन भन्दै आएका विपक्षी दल एकाएक यही सहमतिमा आए कसरी? को थियो यसको सूत्रधार? एकीकृत माओवादीले पार्टीको सातौं महाधिवेशनबाट औपचारिक रूपमा अघि सारेको यो प्रस्तावबारे त्यस अघि नै होमवर्क भएको थियो। स्रोतका अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रपति रामवरण यादवबीच यस्तो प्रस्तावमा राजनीतिक सहमति जुटाउने भद्र सहमति नै भएको थियो। राष्ट्रपतिले कांग्रेसलाई मनाउने, दाहालले मधेसी दललाई फकाउने, दुई बीच यस्तो सहमति भएर नै यो प्रस्तावलाई माओवादीले महाधिवेशन मार्फत अघि सारेको थियो। महाधिवेशनको पूर्व सन्ध्यामा नागरिकलाई अन्तर्वार्ता दिँदै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पार्टी महाधिवेशनलाई सबैले मान्य हुने राजनीतिक सहमतिको फर्मुला ल्याउने उद्घोष गरेका थिए भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरी पो चोर्न पल्केछन् र नौबुधे सहमति हस्ताक्षर आज शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। रेग्मीलाई सरकार प्रमुख संविधानवाद विपरीत शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चुनावी सरकारको प्रमुख बनाउने राजनैतिक पार्टीको खेल संविधानवादको सिद्धान्त विपरीत भएको बताउनु भएको छ। इन्सेकद्वारा प्रकाशित नेपाल मानव अधिकार वर्ष पुस्तक 2013 को विमोचनका अवसरमा सोमबार बोल्दै पूर्व न्यायाधीश शर्माले विधिको शासनमा बस्ने हो भने प्रधान न्यायाधीशलाई चुनावी सरकारको प्रमुख बनाउन नमिल्ने बताउँदै अहिलेको निकास भनेको दलहरूबाट नै प्रधानमन्त्री चयन गर्नुपर्ने बताउनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गर्भवती महिला अचेत भएपछि पाटन अस्पतालमा तनाव, आज औपचारिक आग्रह गरिने र संविधान सभाको निर्वाचन जेठ 22 गते प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउने सहमति शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.